जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, देश र नागरिकले जटिल स्थितिको सामना गरिरहेको अवस्था बीच हामी जय स्वाभिमानको यो विशेष प्रस्तुति साथ निरन्तर बोलिरहेका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशील कोइरालाको सम्बोधन अनुसार तराई मधेसमा अहिले भइराखेको आन्दोलनले देश अत्यन्त असहज र कठिन मोडमा पुगेको छ। हाम्रो सम्पूर्ण आयात निर्यातलाई प्रभावित गर्ने गरी सीमा नाका बन्द र अवरुद्ध छ। नेपाली जनता जीवन धान्न आवश्यक सामग्रीको अभाव झेलिरहेका छन्। स्कुल, कलेज र विद्यार्थीको भविष्य प्रभावित भएको छ। उद्योग धन्दा र व्यापार चौपट भएको छ। किसान र श्रमिकको जीवन कष्टकर बन्दै गएको छ। औषधि र अस्पतालको सेवा प्रत्येक दिन थप कष्टकर हुँदै गएको छ। सञ्चार गृहका प्रकाशन र प्रसारण कार्य प्रत्यक्ष रूपमै प्रभावित भएको छ। आन्दोलनले हाम्रो सामाजिक सद्भाव, देशको सामर्थ्य र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्ने परिस्थिति नबनोस् भन्नेतर्फ हामी सबैले सजग रहनु जरुरी देख्दछु। म भारत सरकारसँग समेत नेपालको पारवहन अधिकार र सुविधा प्रयोग गर्न सीमा क्षेत्रमा कुनै किसिमको ढिलाइ सिर्जना हुन नदिन हार्दिक आग्रह गर्न चाहन्छु। शुक्रबार संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री सुशील कोइराला, जहाँ नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउन बाटो खोलिदिएको प्रधानमन्त्रीले बताएका छन्। कोइरालाले राजीनामाको घोषणा नै चाहिँ गरेका छैनन् र नयाँ प्रधानमन्त्री चयन अघि बढाउन राष्ट्रपतिलाई अनुरोध गर्ने जानकारी दिएका छन्। यसका साथै प्रधानमन्त्रीले छिमेकी भारतलाई सम्बन्ध सहज बनाउन आग्रह गरेका छन् अनि मधेस केन्द्रित दलहरूलाई वार्तामा बस्नका लागि सरकारका तर्फबाट आन्दोलनका घाइतेहरूको उपचार, मृतकका परिवारलाई राहत, मुद्दा र गिरफ्तारी फिर्ता गर्ने, कर्फ्यू दंगाग्रस्त क्षेत्र घोषणा फिर्ता गर्ने र सुरक्षा निकायलाई सामान्य जिम्मेवारीमा फर्काउने दिशामा सरकारद्वारा निर्णयहरू भएको उल्लेख गरिएको छ। साथै आन्दोलनरत पक्षलाई हाम्रो समग्र आपूर्ति व्यवस्था, जनताको जीवन र जीविका तथा समग्र अर्थतन्त्रमा गम्भीर जोखिम पर्ने ढंगको वर्तमान आन्दोलन फिर्ता लिन आह्वान गर्दछु भनेका छन्। देशको यो विषम र जटिल परिस्थिति बीच प्रधानमन्त्रीको यो विशेष सम्बोधनले देशमा उत्पन्न जटिल परिस्थितिलाई केही सामान्य गर्न र केही सहज बनाउन मद्दत गर्ने अनुमान गरिएको छ। यो विशेष विषय आजको जय स्वाभिमानको सुरुमा।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र?
देश राजनैतिक संकटमा रहेका बेला प्रधानमन्त्री सुशील कोइरालाले संसदमा विशेष सम्बोधन गरेका छन्। संविधान निर्माणपछि राष्ट्रपतिको आह्वानमा बसेको पहिलो संसद अधिवेशनलाई सम्बोधन गर्दै उनले आन्दोलनरत सबै पक्षहरूलाई वार्तामा बसेर समस्याको समाधान गर्न आग्रह गरेका छन्। विशेष सम्बोधन मार्फत देशलाई अगाडि बढाउनका लागि सबै पक्षसँग वार्ताको प्रक्रिया थालिएको बताउँदै उनले अब सबै समस्या वार्ताको माध्यमबाट समाधान हुनुपर्ने बताएका हुन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई नाकाबन्दी छोडेर वार्तामा आउन उनले विशेष सम्बोधन मार्फत आग्रह गरेका छन्।
आन्दोलनको यो विषम परिस्थितिमा पनि तराई, मधेस र थारू आन्दोलनमा संलग्न पक्ष दलका नेताहरूसँग आन्दोलनमा उठेका मुद्दाहरूको सम्बोधन गर्न सरकार र तीन दलका प्रतिनिधिहरूले लगातार वार्ता गरिरहनु भएको छ। वार्ताको वातावरण बनाउन सरकारका तर्फबाट आन्दोलनका घाइतेहरूको उपचार, मृतकका परिवारलाई राहत, मुद्दा र गिरफ्तारी फिर्ता गर्ने, कर्फ्यू, दङ्गाग्रस्त क्षेत्र घोषणा फिर्ता गर्ने र सुरक्षा निकायलाई सामान्य जिम्मेवारीमा फर्काउने दिशामा सरकारद्वारा निर्णय भएका छन्। आन्दोलनमा उठेका राजनीतिक मुद्दालाई सम्बोधन गर्ने अग्रसरता पनि सरकार र तीन दलबाट लिइएको छ। मलाई विश्वास छ, वार्तामा विकसित पछिल्लो सकारात्मक परिस्थितिलाई परिणाममुखी बनाउन सरकार र आन्दोलनरत पक्ष दुवैको भूमिका महत्त्वपूर्ण हुनेछ। म आन्दोलनरत पक्षलाई आफ्नो समग्र आपूर्ति व्यवस्था, जनताको जीवन र जीविका तथा समग्र अर्थतन्त्रमा गम्भीर जोखिम पर्ने ढङ्गको वर्तमान आन्दोलन फिर्ता लिन आह्वान गर्दछु।
त्यस्तै भारतले अहिले पनि अघोषित नाकाबन्दी जारी राखेको छ। केही नाकाहरू खुकुलो बनाइए पनि वीरगञ्ज, विराटनगर र काँकडभिट्टा नाका अहिले पनि पूर्ण रूपमा बन्द छ। यस अवस्थामा सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले भारतलाई नाकाबन्दी फिर्ता लिनका लागि आग्रह गरेका हुन्।
तराई मधेसमा अहिले भइराखेको आन्दोलनले देश अत्यन्त असहज र कठिन मोडमा आइपुगेको छ। हाम्रो सम्पूर्ण आयात निर्यातलाई प्रभावित गर्ने गरी सीमा नाका बन्द र अवरुद्ध छन्। नेपाली जनता जीवन धान्न आवश्यक सामग्रीको अभाव झेलिरहेका छन्। स्कुल, कलेज र विद्यार्थीको भविष्य प्रभावित भएको छ। उद्योग धन्दा र व्यापार चौपट भएको छ। किसान र श्रमिकहरूको जीवन कष्टकर बन्दै गएको छ। औषधि र अस्पतालको सेवा प्रत्येक दिन थप कष्टकर हुँदै गएको छ। सञ्चार गृहका प्रकाशन र प्रसारण कार्य प्रत्यक्ष रूपमै प्रभावित भएका छन्। सभामुख महोदय, आन्दोलनले हाम्रो सामाजिक सद्भाव, देशको सामर्थ्य र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्ने परिस्थिति नबनोस् भन्नेतर्फ हामी सबैले सजग रहन अत्यन्त जरुरी देख्दछु। म भारत सरकारसँग समेत नेपालको पारमार्मिक अधिकार र सुविधा प्रयोग गर्न सीमा क्षेत्रमा कुनै किसिमको ढिलाइ सिर्जना हुन नदिन हार्दिक आग्रह गर्दछु।
व्यवस्थापिका संसदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले समानुपातिक र समावेशी व्यवस्थालाई संविधानले अंगीकार गर्ने पनि बताएका छन्। त्यस्तै जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्यक्रम समेत अगाडि बढाएको बताउँदै प्रधानमन्त्री कोइरालाले नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अगाडि बढाउन राष्ट्रपति डाक्टर रामवरण यादवलाई आग्रह गरेका छन्। यसअघि संविधान जारी भएपछि जिम्मेवारीबाट मुक्त हुने सार्वजनिक प्रतिबद्धता र संवैधानिक व्यवस्था अनुसार उनले यस्तो आग्रह गरेका हुन्। नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री कोइरालाले राष्ट्रपतिलाई आग्रह गरेका हुन्, तर उनले औपचारिक रूपमा राजीनामा भने घोषणा गरेनन्।
संविधान सभाबाट संविधान जारी गर्ने कार्यलाई सबै दृष्टिले मद्दत पुर्याउने उद्देश्य बोकेर मैले प्रधानमन्त्रीको पदको जिम्मेदारी सम्हालेको थिएँ तथा संविधानको घोषणा भएपछि पदीय जिम्मेदारीबाट मुक्त हुने सार्वजनिक प्रतिबद्धता व्यक्त समेत गरेको थिएँ। संविधानको विद्यमान व्यवस्था र मेरो सार्वजनिक प्रतिबद्धता अनुरूप नयाँ प्रधानमन्त्री चयनको संवैधानिक प्रक्रिया अघि बढाउन सम्माननीय राष्ट्रपति महोदयलाई अनुरोध गर्न।
त्यस्तै सरकारले नयाँ संविधान जारी भएको 13औं दिनका दिन असोज 15 गते संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संविधान संशोधन प्रस्ताव लैजाने निर्णय गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई मस्यौदा तयार गर्न निर्देशन दिएको थियो। निर्देशन अनुसार नै संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता भएको हो। सरकारले मधेसमा जारी आन्दोलनरत मधेस केन्द्रित दलहरू र थारू समुदायका मागहरूलाई सम्बोधन गर्ने गरी संशोधन प्रस्ताव तयार गरेको हो।
केही राजनीतिक दलका साथीहरू संविधान निर्माणको प्रक्रियाका विभिन्न चरणमा संलग्न रहे पनि हाल प्रक्रियाभन्दा बाहिर हुनुहुन्छ। म उहाँहरूलाई वार्ता र संवादमा बसेर विवाद समाधान गर्न आह्वान गर्दछु। यस संविधानलाई थप सुदृढ बनाउने दिशामा हामी साझा मुद्दाको पहिचान र त्यसलाई संविधानको अङ्ग बनाउने दिशामा काम गर्न सक्छौँ। अन्तरिम संविधान 2063 को भावना अनुसार समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका संरचनामा प्रतिनिधित्व र सहभागिताको हक वर्तमान संविधानमा सुनिश्चित गर्ने विषयलाई हामी सबैले आत्मसात गरेका छौँ। त्यस्तै हिमाल पहाडका दुर्गम भौगोलिक जिल्लाको प्रतिनिधित्व सुनिश्चित गर्दै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने विषय प्राय हामी सबै राजनीतिक दलले सम्बोधन गर्नुपर्ने भनी पहिचान गरिएको विषय हो। मैले प्रमुख राजनीतिक दलको सहमतिका आधारमा यिनै विषयलाई संविधान संशोधन गरेर समाधान गर्न सकिन्छ भनी संविधान सभालाई आश्वस्त पारेको कुरा स्मरण गराउन चाहन्छु। तीन प्रमुख राजनीतिक दलका तर्फबाट संयुक्त हस्ताक्षर गरी हाम्रो प्रतिबद्धता जनतामा समेत पुगिसकेको छ। आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, दलित लगायत सबै आन्दोलनमा उठेको यो साझा विषयलाई संशोधन गर्न मन्त्री परिषदले संविधान संशोधन विधेयक तयार गरी संसदमा पेश गर्न कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई निर्देशनसहित स्वीकृति प्रदान गरेको छ।
संशोधन प्रस्तावमा संविधानको धारा 42 मा सामाजिक न्यायको हकमा समानुपातिक समावेशी राखिनेछ भने हाल कायम रहेको जिल्लामा एक निर्वाचन क्षेत्र नघट्ने गरी जनसंख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने सरकारको प्रस्तावमा उल्लेख गरिएको छ। यसरी देशले चौतर्फी संकट बेहोरिरहेका बेला प्रधानमन्त्री कोइरालाले विशेष सम्बोधन गर्दै सबै पक्षलाई वार्ताको माध्यमबाट समस्याको समाधान गर्न आग्रह गरेका छन् र सरकारद्वारा गठित वार्ता टोलीले पनि मधेसी मोर्चाको एउटा घटक तराई मधेस लोकतान्त्रिक पार्टी र थरुहट थारुवान संयुक्त संघर्ष समितिसँग वार्ता प्रक्रिया अगाडि बढाएको छ। जुन वातावरणले गर्दा अहिले मधेसमा जारी आन्दोलन र थरुहट संघर्ष समितिको कार्यक्रम समेत अन्त्य हुने विश्वास गरिएको छ। उनीहरूको मागलाई सम्बोधन गर्न सरकारले संशोधन प्रस्ताव अगाडि बढाएको छ, जुन उनीहरूको माग अनुसार नै छ। यसले सबै पक्षलाई संविधानमा अपनत्व गराउने विश्वास गरिएको छ, जसले हाम्रो स्वाभिमान र राष्ट्रियतालाई बलियो बनाउने विश्वास गरिएको छ।
दर्शकवृन्द, प्रधानमन्त्रीको सम्बोधनपछि मधेस केन्द्रित दलबाट तत्कालै कुनै त्यस्तो प्रतिक्रिया त आइसकेको छैन, तर सरकारले वातावरण सकारात्मक बनाउँदै लगेकामा यसले देशको आगामी दिन सहज हुने अनुमान गर्न सकिन्छ। यद्यपि हामी पुनः मधेस केन्द्रित दलहरूलाई यो अनुरोध गरिरहेका छौँ कि हक अधिकारको जो आन्दोलन चलिरहेको छ, यो आन्दोलनले देशभरको जनजीवन, जनताको दैनिकी निकै कष्टप्रद बनिरहेको छ, छटपट्टि बढिरहेको छ। यसलाई मधेस केन्द्रित दलहरूले गरिरहेको आन्दोलन जो उनीहरूको माग छ त्यो पूरा गर्ने साधनका रूपमा, स्रोतका रूपमा प्रयोग गरिँदै गर्दा देशको जनजीवन अस्तव्यस्त बन्न जानु पक्कै पनि अशोभनीय छ। हामी यसपछि अब वार्तामा बसेर समाधानको कोसिसलाई सफल बनाउनुको विकल्प नरहे बारेको सन्दर्भ प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। जय स्वाभिमान। दर्शकवृन्द, देशको विशेष परिस्थितिबीच न्युज 24 टेलिभिजनमा जय स्वाभिमानको विशेष अङ्कहरू हेर्दै हुनुहुन्छ। हामी देशको भर भूगोलका नागरिकको, हर नागरिकको समान अधिकारको सम्मानको पक्षपाती भएर प्रस्तुत भइरहेका छौँ। देश जटिल परिस्थिति बेहोरिरहेको छ र यो जटिल परिस्थितिले देशको भविष्य नै कस्तो बनाउने हो भन्ने अन्यल बढेका बीच प्रधानमन्त्री सुशील कोइरालाले वार्ताका लागि, समाधानका लागि जस्तो आग्रह गर्नुभएको छ, त्यो आग्रह बमोजिम मधेस केन्द्रित दल र तिनको आन्दोलन केही मत्थर होस् र वार्तामा बसेर समाधान खोजियोस् भन्ने कोसिस मधेसका दलहरूबाट हुनुपर्दछ। र अबको सन्दर्भ वार्तामा बस्नु र समाधान खोज्नुको विकल्प नभए बारे छ।
संविधान जारी हुनु पूर्वबाट आन्दोलन थालेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र थरुहट संघर्ष समिति अहिले पनि आन्दोलनमै छन्, तर पछिल्लो पटक अहिले उनीहरू वार्तामा बस्ने वातावरण बन्दै गएको छ। आन्दोलनपछि अहिले मधेसको जनजीवन नराम्रोसँग प्रभावित बनेको छ, जसले मधेस र पहाडबीच फाटो आउने हो कि भन्ने आशंका बढेको थियो। विगत 9 दिनदेखि सीमा नाका केन्द्रित आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारबीच पछिल्लो पटक सकारात्मक वातावरण देखा परेको छ।
प्रमुख तीन दल र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच अनौपचारिक वार्ता सुरु भएको थियो र अहिले यो औपचारिक वार्ता प्रक्रियामा अगाडि बढेको छ। प्रमुख तीन दलका तर्फबाट वन मन्त्री महेश आचार्य, एमालेका तर्फबाट अग्नि खरेल र एकीकृत नेकपा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ असन्तुष्ट पक्षहरूसँग लगातार वार्ता गरिरहेका छन्। उनीहरूले शुक्रबार थरुहट थारुवान संयुक्त संघर्ष समितिसँग वार्ता गरेका छन्, जुन निकै सकारात्मक वातावरणमा भएको नेताहरूले बताएका छन्। थरुहट थारुवान संघर्ष समितिले राखेको मागप्रति सरकार थप उदार देखिएको छ भने वार्तामा कुनै ठोस उपलब्धि हासिल हुन नसके पनि वार्ता सकारात्मक भएको नेताहरूले निष्कर्ष निकालेका छन्। शुक्रबार बिहान सिंहदरबारमा भएको वार्तामा सरकारको तर्फ र समितिका वार्ताकारहरूबीच छलफल भएको थियो, जुन निकै सकारात्मक वातावरणमा टुङ्गिएको थियो। समितिका वार्ताकारहरूले आफ्ना 7 बुँदे माग पूरा गर्ने स्पष्ट प्रतिबद्धता नआएसम्म औपचारिक वार्तामा नबस्ने बताएको छ। बैठकमा धारणा राख्दै सरकारका तर्फबाट वार्ताकार एवं वन मन्त्री महेश आचार्यले वार्ता सकारात्मक भएको बताएका छन्। आन्दोलनका कारण जनताले धेरै कठिनाई भोग्नु परेका कारण आन्दोलनको स्वरूप परिवर्तन गर्न आग्रह गरिएको उनले बताएका छन्।
गिरफ्तार भएका व्यक्तिहरूलाई रिहाई गर्नेतर्फ सरकारको निर्णयले अझ सहज बनाउँछ र राजनीतिक चाहिँ मुद्दाहरूमा पनि हामीहरू एउटा ठाउँमा उभिन सक्ने आधार चाहिँ बन्दै गएको छ। समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा, निर्वाचन क्षेत्र चाहिँ सबै अहिले भएका चाहिँ एउटा निर्वाचन क्षेत्र कायम भएर प्रतिनिधित्व भइराखेको र अरू चाहिँ बाँकी जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुरालाई पनि एकै ठाउँमा उभिएर सम्बोधन गर्न सकिने सम्भावना चाहिँ नै छ। प्रदेशको सीमाङ्कनसँग सम्बन्धित चाहिँ विषय महत्त्वपूर्ण छ। यो विषयलाई पनि संविधानको अहिलेको प्रक्रिया अनुसार अगाडि बढाउन सकिन्छ र त्यसमा राजनीतिक सहमति खोज्न सकिन्छ।
त्यस्तै थरुहट थारुवान संघर्ष समितिका वार्ता टोली सदस्य अमनलाल मोदीले सरकारी पक्ष निकै सकारात्मक भएको आफूहरूले पाएको भन्दै समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका छन्।
सात बुँदेहरूलाई जबसम्म कार्यान्वयन गर्दैन तबसम्म हामी औपचारिक वार्ता गर्दैनौँ भन्ने किसिमको हामी अहिले पनि हाम्रा माग मुद्दाहरू अगाडि राखेका छौँ। र अन्तमा अहिले चाहिँ सरकारका, त्यसपछि मन्त्री, त्यसपछि चाहिँ तीन दलका राजनीतिक दलका चाहिँ जो वार्ता टोलीका सदस्य हुनुहुन्छ उहाँहरू हाम्रो आन्दोलनप्रति पोजिटिभ हुनुभएको छ र हाम्रो मुद्दाहरूप्रति पनि पोजिटिभ हुनुभएको छ। मलाई आशा छ उहाँहरूले हामीले उठाएका मुद्दाहरू चाहिँ यदि सम्बोधन गरौँ भने हामी वार्ता मार्फत नै समस्या समाधान गर्न चाहन्छौँ।
त्यस्तै यसअघि वार्ता टोलीले तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका अध्यक्ष महन्त ठाकुरसँग वार्ता गरेको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट वार्ताको जिम्मेवारी पाएका ठाकुर र वार्ता टोलीबीच बिहिबार छलफल भएको थियो, जहाँ सकारात्मक वातावरण देखा परेको छ।
कुनै बाटो नदेखिएपछि त्यो निर्णय मोर्चाले गरेको। त्यसैले मलाई लाग्छ राज्य यदि गम्भीर भयो भने चाँडैभन्दा चाँडै त्यो कुरा समाधानमा जान सक्छ। तर अझ पनि राज्य आफ्नो स्थितिबाट अगाडि बढ्न नसकेको अवस्था छ। हामीलाई कमसेकम उहाँहरूले अगाडि बढेको स्थितिको जानकारी दिनुभएको छैन।
त्यस्तै विजय कुमार गक्षीदार नेतृत्वको मोर्चा पनि लचिलो देखिएको छ। उता तीन दलले पनि सबै असन्तुष्टिहरू सम्बोधन गर्न संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाएका छन्, जसले मधेस र पहाड बीचको दूरीलाई कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सरकारले समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गर्दै संविधान संशोधन गर्न तयार देखिएको छ। त्यस्तै सरकारले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने प्रक्रियालाई समेत संशोधन प्रस्ताव मार्फत समेटेको छ, जसले आन्दोलनरत मधेसी मोर्चा र थरुहट थारुवान संयुक्त संघर्ष समितिलाई पनि वार्ताको लागि वातावरण तयार गरेको छ। त्यस्तै सरकारले यसअघि जिल्ला जिल्लामा घोषणा गरिएको दङ्गाग्रस्त क्षेत्र हटाएको छ भने ठाउँ ठाउँमा लाग्दै आएको कर्फ्यूलाई समेत बिस्तारै हटाउँदै लगेको छ। यसले पनि वार्ताको वातावरण थप मजबुत बनाएको छ। अहिले भारतले असुरक्षाको कारण देखाउँदै अघोषित नाकाबन्दी जारी राखेको छ। त्यस्तै मधेसी मोर्चाले पनि नाका केन्द्रित आन्दोलनलाई तत्काल स्थगित गरेर वार्ताको माध्यमबाट सबै समस्याको समाधान गर्न जरुरी छ। अहिले मधेस क्षेत्रमा जस्तो अवस्था देखिएको छ, यसले नेपाली राष्ट्रियता र स्वाभिमान थप कमजोर बनाएको छ। त्यसैले देशको स्वाभिमान विरुद्ध कसैले बाधा गर्छ भने हिमाल, पहाड र तराई एकजुट भएर सामना गर्न सक्ने स्वाभिमानी युगको सुरुवात गर्नुपर्छ र सबैले अपनत्व गर्न सक्ने संविधानको निर्माण गर्नुपर्छ, जसको प्रक्रिया सरकारले आरम्भ गरेको छ र वार्ता र संवादको माध्यमबाट सबै समस्याको समाधान गर्दै सबै नेपाली एक ढिक्का हुन जरुरी भइसकेको छ।
दर्शकवृन्द, वार्ताको विकल्प छैन र भारतले अघोषित रूपमा गरिरहेको नाकाबन्दीलाई देशभित्रका दलहरूले आफ्नो अधिकार स्थापनाका लागि समर्थन गरेर भनेर वा नाकाबन्दी हामीले नै गरेका हौं भनेर पनि त्यसको तात्पर्य गहिरो अर्थमा छ र त्यसले चोट सिवाय अरू दिएको छैन। यस्तो बेला सबभन्दा पहिला त देश हुनु पर्यो, त्यसपछि मात्र मधेस, पहाड, हिमाल, तपाईको अधिकार, मेरो अधिकार, हाम्रो अधिकार, यी सबै सवालहरू आउँदै जाँदै गर्छन्। जब देश नै नरहने प्रकारको, जनताको जीवन नै नरहने प्रकारको आन्दोलन हुन्छ, नाकाबन्दीमा समर्थन हुन्छ वा नाकाबन्दी हुन्छ, त्यति बेला देशसँग माग्नुको पनि खास अर्थ हुँदैन। त्यसैले हामी संयमतापूर्वक यो भनिरहेका छौँ, वार्तामा बसेर समाधानका कोसिस थालौँ अनि देशलाई चाँडोभन्दा चाँडो निकास दिने कोसिस सबैले गरौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय